सुशासनको कुरो, सकारात्मक सम्प्रेषणको सन्दर्भमा तपाईँको कलमले योगदान गर्ने कुरासँगै म आग्रह गर्न चाहन्छु, गाउँ गाउँमा सामाजिक विसङ्गतिका जे विषय फैलिएका छन्, तपाईँले सङ्गठनको बलमा ती सामाजिक विसङ्गतिहरूमा पनि सार्थक हस्तक्षेप गर्नुपर्छ। मैले बेला बेला बोल्दा भन्ने गरेको छु, हरेकको घर ताजमहल जस्तै बन्ला, तर त्यो घरभित्र घरेलु हिंसा हुन्छ भने, हरेकको घर सिंहदरबार जत्रै बन्ला, तर छेउमा त्यो सिंहदरबारको छेउमा एउटा सानो बालकले होटलको टेबल पुछिरहन्छ भने त्यो बस देश बनेको हुँदैन। देश बन्नु भनेको संहिता र गणतन्त्रमा जानु, देश बन्नु भनेको बाटो निक्लिनु र बिजुली बल्नु मात्रै होइन, देश बन्नु भनेको सामाजिक रूपान्तरण पनि हो। त्यसैले आज देशभरिका प्रेस युनियनका साथीहरूले गाउँबाट विसङ्गतिको समाचार लेखिराखेर मात्रै पुग्दैन, तपाईँको सकारात्मक हस्तक्षेप पनि सामाजिक रूपान्तरणको प्रश्नमा तपाईँको हस्तक्षेप पनि जरुरी छ र त्यो गर्ने दिशामा पनि प्रेस युनियनको राष्ट्रिय अधिवेशनबाट सङ्गठनलाई सुदृढ बनाइराख्ने सलाई रोजी राखेर तपाईँ त्यो दिशामा पनि सार्थक ढङ्गले जान सक्नुहुनेछ अपिल र आग्रह गर्न चाहन्छु। अन्त्यमा तपाईँहरू सबैले यो अधिवेशनबाट एउटा ऊर्जा जुन रूपमा दिनुहुनेछ, यसले रूपान्तरित काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस, नेपालको लोकतान्त्रिकरणको सबल भविष्यको र एउटा समुन्नत यात्रातर्फ सार्थक केही प्रस्तावहरू, सार्थक केही प्रकाशहरू, सार्थक केही सन्देशहरू, सार्थक केही हाम्रा लागि महत्त्वपूर्ण सुझावहरू, खुराकहरू तपाईँहरूले दिन सक्नुहुनेछ। यही अपिल, यही आग्रह गर्दै म देशभरिबाट आउनुभएका प्रेस युनियनका सबै आदरणीय साथीहरूलाई सम्मान गर्दै अनेकौं प्रतिकूलताको बीचमा कोभिडको बेलामा पनि प्रतिकूलतालाई चिरेर नेपालको मिडियाको स्वरलाई निरन्तर जोगाएर बस्ने देशभरिका सञ्चारकर्मीहरूलाई सम्मान गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु र यो अधिवेशनको भव्य सफलताको कामना गर्न चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।